भनेपछि यसरी विभिन्न सामाजिक सेवाका कामहरू पनि गर्दै आफ्नो व्यवसायलाई पहिलेदेखि नै खेतीपातीमा चाहिँ नि कति सुरुमा कति खेतीपाती गर्नुहुन्थ्यो?
पहिले
हजुर।
पहिले कति कति अब त्यो सम्पूर्ण भन्दा त धेरै लाग्छ त्यो, धेरै लाग्छ त्यो।
सुरुमा त
अब पहिले त यो तल यो न्याहारीले कमाएको जग्गाहरू थिएन, त्यो पनि मैले कमाएको थिएँ।
हजुर।
13 बिघा जति कमाउँथेँ म।
यता कता यहीँ नि अगाडिको पनि थियो।
13 बिघा जति कमाउँथेँ।
हजुर।
13 बिघा जति कमाउँदाखेरि त्यो फेरि यता र यस्तो धान काट्ने मेसिनहरू थिएन, त्यहाँबाट ट्र्याक्टर जोत्ने थिएन, सबै कोदालाले र हलाले त्यसो गरिन्थ्यो। म राति पनि काम गर्थेँ, राति पनि म काम गर्थेँ त। त्यसो गर्दा गर्दै अनि त्यहाँदेखि
उज्यालो हुँदा त कति चाहिँ नि काम सकिएको हुन्थ्यो।
त्यस्तो हुन्थ्यो। म अलिकति काममा चाहिँ नि हार्न मान्दैन थिएँ म।
त्यही कारण स्वस्थ पनि हुनुहुन्छ नि त, सक्रिय जीवन। अब यतिखेर
अनि त्यहाँदेखि 8 बिघा त हामीले अर्काको धलो जोतेको थिएँ मैले 8 बिघा। त्यो 8 बिघा फेरि सबै आफ्नै बनाएँ त्यो फेरि त्यस्तो गरेँ।
हजुर।
त्यस्तो गरेपछि अब दाजुभाइमा अंश बन्डा नगरिकन गर्दाखेरि त्यो मेरै मात्रै हुन पाएन, त्यो सबै बन्डामा गयो।
ए हजुर।
अनि बिर्ताको घर बनाएको थिएँ। अनि त्यो बिर्ताको घर बनाउँदाखेरि त्यो सैनिक मोड पनि माथितिरको, त्यो माडेकोदेखि माथितिरको पछाडि अंश बन्डामा गर्दाखेरि त्यो भाइले आधी भेटा, भाइले चाहिँ अनि त्यहाँबाट रोजीमा भाइ पऱ्यो, छाडीमा म परेँ।
हजुर हजुर।
अनि किन भन्छु भने अब हाम्रा ठुलो बुवा हुनुहुन्थ्यो, त्यहाँनिर आउँदाखेरि हाम्रा बुवाले के भन्नुभयो भनेदेखि, लु दाजु अब मैले त यहाँको जग्गा यो 16 कट्ठा जग्गा छोडिदिइहालेँ मैले, यिनीहरूलाई बन्डामा पऱ्यो।
हजुर।
बन्डामा पर्दाखेरि अब यो यिनीहरू दाजुभाइमा पछाडि के हुन्छ कसो हुन्छ के गर्छन्, अनि त्यहाँबाट यो तपाईँले मिलाइदिनु पऱ्यो भन्दा भन्दाखेरि अब के मिलाउनु मैले भन्न ठुलो बुवाले भन्नुहुन्थ्यो। अब यही जग्गाको भन्दा अनि बाउदेखि मुनिको दाजु हुन्छ, दाजुदेखि मुनिको भाइ हुन्छ, भाइ हुँदाखेरि अनि त्यहाँबाट भाइले रोज्नु पऱ्यो, दाजुले छाडी खानु पऱ्यो भनेर भन्दाखेरि अनि त्यहाँबाट उसकातिर बाटै बाटो पऱ्यो, मेरो त जेबतिर पऱ्यो। त्यस्तै हो। अनि त्यो त्यस्तै
ए भनेपछि 8 बिघा त पहिले सुरुमा त अर्काकै गर्नुहुन्थ्यो।
गर्थ्यौँ। अर्का पनि गरेँ कता कता के के।
परिश्रममा चाहिँ लगनशीलमा चाहिँ
अहिले पनि त अर्काको गर्दैछु नि, म गर्दैछु।
अझै पनि।
अब किनभने पैसा दिएका छन् कि मैले, अति पैसा फिर्ता गरेका छैनन्, जग्गा चाहिँ किनिरहेछन्, पैसा मैले हालिदिएँ, कति पैसा फिर्ता चाहिँ गरेका छैनन्।
हजुर। ए हजुर।
अब पैसा तिर्न तिरिन्जेल त अब कमाउनु पऱ्यो, तिरेपछि अब तिर्न त तिर्दैन ल, पछि मरेपछि अब जग्गा पनि लान्छन् उनीहरूको। म पनि कता कहाँ जानुपर्छ कहाँ बस्नुपर्छ भन्ने त्यो टुङ्गो छैन मेरो।
हजुर। अन्तिममा आफ्नो भाग चाहिँ कति बिघा? 4 बिघा पऱ्यो, कति बिघा?
मेरो त 6, 7, 8 बिघा जति थियो नि, त्यति थियो।
हजुर। ए 8 बिघा चाहिँ।
अहिले हुँदा हुँदै अब यहाँ यस्तै हुन्छ। यो के हुन्छ भनेदेखि मैले अब त्यो तलको घर पनि नि बनाउँदै थिएँ, माथि बिर्ताको पनि बनाउँदै थिएँ नि।
हजुर।
अनि त्यहाँदेखि के भइदियो भनेदेखि अब बुढी त बिरामी थिएन, बुढी अचानक फ्याट्ट मरी होइन।
हजुर।
मरेपछि अनि त्यहाँदेखि मेरो त यसो विचार गरेँ, अनि यताउता गर्दाखेरि छोराहरूलाई बाँडफाँड गर्न सबै बन्डा पनि दिएँ, छोरीलाई छोरालाई।
ए
अहिले त्यो छोरीलाई दिएको थियो कि मैले माथि एउटीलाई 18 धुर दिँदै थिएँ, अनि अरूलाई त्यही अनुसारका कता कता के के रफाडफा मिलाएर नि त्यसो गरेको थिएँ।
हजुर। हजुर।
अनि यो अहिले त्यो बन्डा गर्दाखेरि मैले मेरा छोराछोरीलाई दिनुपर्ने कि, अनि अर्को हाम्रो अमृतको छोरो भूपाले भन्ने नि त्यो थियो, त्यसले अब एक पत्रको जग्गाहरू मैले के भने भनेदेखि ए यो पनि कमाउनुपर्छ भनेर भन्दाखेरि यहाँ कान्छा र कान्छीले अनि त्यहाँबाट हामी त यो त कमाउँदैनौँ भनेर भने, किन कमाउँदैनौँ भनेर भने मैले।
हजुर।
अनि कमाउँदैन किन भनेपछि अनि त्यहाँबाट त्यहाँनिर केही हुँदैन त भनेर, माटो त जग्गा त हो नि होइन, केही हुँदैन नि त्यो होइन भनेर भने मैले। अगाडि हाम्री बुढी हुँदाखेरि म सबै त्यहाँ पनि सबैको फलाउँथेँ म, त्यहाँ सबै यो घरबारीहरू पनि सबै खेत रोपेको हुन्थ्यो, यताउता गरेको हुन्थ्यो भनेर भने कि अब तपाईँको पालामा गरेर अनि अब यो घर बनाऊ, यो माथिबाटको तलो छापौँ भनेर भने।
फलाउनुहुन्थ्यो। हजुर। हजुर।
अनि यो तलो छापेर को बस्ने भनेर भने, तिमीहरू बस्छौ न यहाँ, हामी त बस्छौँ न भनेर भने। अनि कान्छी लिएर कान्छाले नि, अनि कहाँ जान्छौ त तिमीहरू भनेर भने मैले।
हजुर। हजुर।
अब सबै माथि जाँदाखेरि हामी माथि नै जान्छौँ भनेर भने, माथि बनाएको छ त घरहरू केही तिमीहरूको भनेर भने मैले।
हजुर।
अनि त्यहाँबाट माथि त्यही बनाएको घरमा बस्छौँ भनेर भने। ए भनेर भने त्यतिकै त्यो जग्गा पनि बेचिदिनु पऱ्यो भन्न लाग्यो कि बेचिदिनु भन्नु त्यो भूपालसँगै गएको थियो नि, 40 लाखमा बेचिरहेको थिएँ त्यो परको 10 कट्ठा जग्गा।
हजुर। अँ। हजुर।
अनि वरतिरको 12 लाखमा बेचिरहेको थिएँ वरतिरको। अनि त्यहाँदेखि त्यसो हुँदाखेरि अब त्यो एउटा देवमान भन्ने लिम्बू थियो, त्यो देवमान लिम्बूलाई मैले लु अब यसैले चाहिँ पहिले अर्कालाई पनि लागेको थियो, काइँलालाई भन्ने त्यो पर बस्नेतको छोरो थियो नि काइँलो भन्ने पर चन्द्रगढीमा।
हजुर। अँ।
अनि त्यहाँदेखि त्यसले गर्दाखेरि त्यसले अलिक मिलाउन सकेन, यसले त मिलाउँछ भनेर त्यो देवमान भन्ने लिम्बूलाई लगाएको।
अँ। अँ।
त्यो लिम्बू हरामी रहेछ।
अँ।
अहिले मेरो राखेको छ कि छैन कि खै म थाहा नै पाउँदिनँ, कता के गरेछ कता के गरेछ कि।
अँ। हजुर।
अनि त्यहाँबाट त्यो कागजपत्र मेरा कहाँ पिराएछ पिराएछ त्यसले नि त्यता पिराएछ।
ए। अँ।
अनि त्यहाँदेखि अघि बिहान दुईजना आएको थिए, दुई तिनजना आएको थिए।
हजुर।
अनि त्यहाँदेखि तिनीहरूले भन्दै थिए, अस्ति पनि आयौँ तपाईँलाई भेट्यौँ न, आज आयौँ तपाईँलाई, आज पनि नभेट्दाखेरि अनि त्यहाँ हुनुहुँदो रहेछ। अनि हामीहरू पो आएका नमस्ते भन्न भने, नमस्ते मलाई भने। अनि त्यहाँबाट उनीहरूले नमस्ते गरे नि, नमस्ते गरेपछि मैले पनि गर्नु पऱ्यो नि।
हजुर।
अनि त्यहाँदेखि मैले भने यहाँ बसौँ बसौँ भन्न, होइन यहाँ म ल्याउँछु नि, म अरू कुर्सीहरू छन् नि भनेर भने, हामी ल्याउँछौँ भनेर तपाईँ चाहिँ यहाँ बस्नु नि भनेर भने।
अँ। अँ।
अनि बसेँ, एकछिन कुराकानी गरेँ। गर्दाखेरि लु तपाईँसँग त एउटा कुरो राख्न पाएको छ भनेर भने, के कुरो राख्छौ मसँग भनेर भने, यो तपाईँको जग्गा माथि छ अलिकति, हो त्यसमा तपाईँले के गर्नु पर्यो भनेदेखि 20,000 त पैसा यता गर्नु पऱ्यो भनेर भने।
अँ।
अनि त्यहाँ त्यसो भनेदेखि अब म चन्दा दिन छोडेँ, गरिब पो खानुपर्छ त्यो मलाई कहाँ चन्दा उठाउने हो भनेर।
अँ। अँ।
त्यही भने त्यो त सामाजिक कुरो हो नि भनेर भने, कस्तो सामाजिक भनेर भने।
अँ। अँ।
अनि त्यहाँबाट त्यो बाटोमा हामीहरू बाटो त्यो मिलाएर लान्छौँ नि भनेर भने।
अँ।
त्यो बाटो मिलाएर लाँदाखेरि अब मेरो बाटो कता, म त 80बाट म 82 जस्तो लागिसकेँ, मेरो बाटो त अब माइतिर पो राम्रो बनाउनु पर्नेछ भनेर भने।
अँ।
अनि त्यहाँबाट त्यतिकै त्यसो नभनौँ न भन्न भन्दै अनि त्यहाँदेखि मैले त्यो छोरीलाई 18 धुर जग्गा दिएको थिएँ कि, त्यो 18 धुरको चाहिँ अस्ति मैले एउटा आएको थियो किन्न आउँदाखेरि 70 लाख तेरो जग्गाको दाम हो त्यो 18 धुरको, त्यो समाउनु पैसा भनेर भन्दाखेरि म नबेच्ने बुवा भनेर भने।
हजुर। हजुर। अँ।
अहिले फेरि बिहान आएको थिएँ, बिहान आउँदाखेरि अनि तिनीहरू पनि अर्कै तपाईँको त्यो मास्टरको बेच्नुहुन्छ भनेर भने, कति हाल्छौ तिमीहरूले भनेर भने मैले।
अँ। हजुर।
अनि त्यहाँबाट त्यो एउटा अर्को रहेछ कि थाहा हो कि के भन्ने, अनि त्यसले त्यो जग्गा नापेर हुन्छ भनेर।
हजुर।
अनि त्यहाँदेखि त्यहाँ तपाईँको 10 धुर छैन भनेर, 10 धुर छ, म 40 लाख ए बरु 4.5का दरले दिन्छु, धुरको 4.5 लाखका दरले दिन्छु भनेर भन्यो कि।
अँ। हजुर। हजुर।
अनि त्यहाँदेखि अर्काले त होइन त्यो अब कति छ के छ त्यो ननापी हुँदैन भनेर भन्यो। ए तिमी नबोल त, यहाँ म कतातिर बोल्दैछु त्यो तिमी थाहा पाउँदैनौ, तिमी त किन बोल्छौ, तिमीसँग त म बोलेको छैन नि भनेर अर्कालाई भने।
हजुर।
अनि त्यहाँबाट त्यत्तिकै गइरहेछन्। अनि त्यो तुलसीको चाहिँ म बेच्दिनँ बुवा भनेर भने, त्यो 70 लाख दिँदाखेरि अब त्यो तुलसीको पनि 1 करोडभन्दा माथि नै जान्छ होला।
18 धुरलाई नै अहिले?
18 धुर छ कि अब त्यही 1 करोडदेखि माथि नै हाल्छ होला।
हजुर। दुईजना छोरी।
मेरो चाडी नै हो, चाडी छोरी
ए चावडी छोरी? चावडी छोरीमा कुन छोरीलाई चाहिँ दिएको? एक दुईजनालाई चाहिँ दिएको?
सबैलाई दिएको छु मैले, टाक टाक टुक्रै दिएको छु।
ए दिनुभएको छ सबैलाई। कति कति त्यस्तै?
यो कासना बाबैसँग खेत किने नि मैले माथिको त्यो खेत किनेको साइली छोरीको नाममा पास गरिदिएको छु मैले।
अँ। अँ।
त्यो अर्काले बैनाबट्टा गर्नका लागि यताउता गरेको रहेछ कि।
ए। हजुर।
अनि त्यहाँबाट मैले भने अब यी हाम्रो काकीलाई के भन्यो भनेदेखि त्यहाँ आएँ कि, अनि कहाँ हिँड्नुभएको भन्दाखेरि यहाँनिर म यो जग्गा यता भएछ पुष्पेले भन्दाखेरि म त्यहाँ छ्यामसँग बात मार्न हिँडेको भन्न भने कि मैले।
हजुर। हजुर।
त्यो गइसक्यो अब त्यो जग्गा मर्दा पनि ढुङ्गाको अक्षर पुष्पेले बोलेपछि भने ढुङ्गाको अक्षर फुटाउने मेरो त्यो बिगार्ने मेरो पनि छ।
अँ।
अनि अरूले दियो उसले दियो भन्दा पहिले त मेरैमा गएको थिएँ तिनीहरू जग्गा त्यो तपाईँले किन्नु पऱ्यो भनेर भन्दै थिएँ कि।
हजुर। अँ। अँ। हजुर। हजुर।
मैले के भने मैले बा छोर दाम दिन्छु कि के गर्छु, जग्गा किनोस् अर्काले दाम गरोस् अर्काले दाम गरेपछि त्यसको भन्दा म पछाडि 50-60 हजार बेसी पनि दिन्छु तिमीहरूलाई भनेर भनिदिएको थिएँ कि।
अँ। अँ। अँ।
अरूतिर दाम गरेको छ नि गरेको छ, उता 12,000 पिराएको रहेछ एउटाले नि, 6-6 हजार 12,000 पिराएको रहेछ कि।
अँ। अँ।
मैले चाहिँ के गर्ने भनेदेखि 12,000 होइन म 13 दिन्छु म भनेर 1 लाखै बढाइदिएँ। अनि त्यो पनि किनिदिएँ,
अँ।
ठ्याक्कै। अनि त्यो अनि अहिले कति बढ्यो नि त होइन?
त्यस्तै भयो।
अहिले त्यहाँ बेचेकोमा पछुतो गर्छन्, पछुतो गरेर के गर्नु अब अहिले होइन?
अनि मैले फेरि म ठुलो हुँदैन थिएँ, अब भावनाको हुँदैन थिएँ, म जान्ने भएर अगाडि सर्दैन थिएँ, म बाठो हुँदैन थिएँ, म लाटै हुन्थेँ। अरू बरु बोल्दै गएपछि भरे के गर्छ अलिकति यसो उसो भएन भनेदेखि यो त अलिक कुरा कता गयो, यो त अलिक सम्हालेर सावधान राखौँ भनेर भन्ने थिएँ म। त्यस्तै उस्तै
इमान्दारीका साथ परिश्रम गर्ने, लगनशील गर्ने, सक्रिय जीवन जियोस्।
अनि त्यस्तै हुँदाखेरि अनि त्यहाँबाट अहिले त आफू पनि
सहरतिर बस्नु मन लाग्दैन त्यति अब।
मलाई काठमाडौँ बस्न मन परेन।
हजुर।
म काठमाडौँ पनि एक महिना जति गएर बसेँ नि, बसेँ।
ए बस्नु कुन छोराछोरी के छन्, को छन्
छोराछोरी छैन मेरा, म त्यसै
ए अँ, बस्नु पऱ्यो भने बस्न व्यवस्था गर्न सकिन्थ्यो नि त।
अनि घुमफिर गर्न गएको कि त्यहाँ त मलाई अनि यसो विचार गरेँ, मान्छे मरिरहेछन्, अनि त्यहाँबाट त्यहाँनिर रोइ कराई गर्छन् त्यो घरका चाहिँ, कुनै मान्छे भेला हुँदैनन्।
हजुर। हजुर। हजुर।
अनि त्यहाँदेखि मैले चाहिँ यसो विचार मात्रै गर्छु, त्यहाँदेखि अनि भनेर भने मलाई मन परेन त्यहाँ।
हजुर।
अनि यहाँ हाम्रो ठाउँमा त मान्छे मऱ्यो भनेदेखि त मान्छे भेला हुन्छ लड्छ नि होइन, यताउता त्यहाँ त
सामाजिकता, संवेदन भावना कस्तो हुन्छ हाम्रो चाहिँ, एउटा कोठाबाट अर्को कोठाको मान्छेको
त्यहाँबाट त भेला हुँदैन रहेछन्, त्यहाँ त्यस्तो हुँदै कुकुर र मान्छे मरेको एउटै हुँदो रहेछ कि। अनि त्यहाँदेखि त्यो मन परेन, मन नपरेपछि पछाडि अनि त्यहाँबाट म आएँ।
वातावरण यसो सम्झिँदा। हजुर। गाउँटोलै राम्रो, बरु गाउँटोलमा सामाजिक भावना छ।
अनि आउँदाखेरि अनि अब बिर्तामा पनि त मेरा घर छ नि छैन, बस्न मन मलाई बिर्तामा लाग्दैन, किन लाग्दैन भन्छु भने मलाई त्यो मान्छे हेर्नु छैन।
त्यो भिडभाड
मैले चाहिँ के हेर्नुपर्छ भनेदेखि कसलाई कसलाई कस्तो किसिमको छ, कसलाई कस्तो किसिमको छ, त्यसलाई सहयोग गर्ने नि मैले।
अब त स्वस्थ।
अब तिरे तिर्छन् नतिरे तिर्दैन नि। अनि त्यहाँदेखि ल है अब यति चाहिँ मैले माग्छन्, मागेपछि दिन्छु। अहिले फिर्ता गरेका छैनन्, फिर्ता नगर्दाखेरि ठिकै छ। मैले अब इन्डियाकालाई दिएको छैन, भारतकालाई दिएको छैन, उता कतै दिएको छैन, यी हाम्रो नेपालभित्रकालाई दिएको छु। अब उनीहरूले मसँग मागेको थियो दिएँ, अब उनीहरूले तिरेनन्, खाएँ नि। अब कुकुर बराबरको
सामाजिक अब वातावरण राम्रो हुन्छ गाउँघरको होइन, स्वस्थ चाहिँ नि हुनुहुन्छ अहिलेसम्म होइन, स्वस्थै हुनुहुन्छ।
त्यस्तो हुन्छ। त्यस्तो हुँदाखेरि अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि अहिले म
परिश्रम अलिकति सक्रिय चाहिँ नि बुढेसकालमा पनि सक्रिय जीवन, यसो हावापानी हिन्डुल होइन, शारीरिक सक्रिय छ भने स्वस्थ हुन्छ भनिन्छ नि त।
अनि त्यहाँदेखि मलाई यो अहिले माथि बिर्तामा पनि म त्यति मन लाग्दैन कि म चाहिँ जहाँ बसिरहेको छु त्यही हो मलाई नि, जहाँ बस्छ म त्यही नै मलाई राम्रो लाग्छ।
स्वस्थ पनि हुन्छ होइन, यसो परिश्रम घुम्ने जाने।
त्यसलाई कस्तो गर्नुपर्छ।
34 सालदेखि बस्दै आउनु भएको ठाउँ त्यही ठाउँ छोड्न चाहिँ नि मन लाग्दैन, त्यसमा माया पनि।
34 सालमा आएको म त्यही ठाउँमा।
34 सालदेखि नै बस्दै गर्नुभएको ठाउँ।
अनि त्यहाँदेखि त बिर्तामा त 3 वर्ष बसेँ नि म। 3 वर्ष बस्दाखेरि अनि घर बनाउने उपाय यताउता भएर थिएन। अनि त्यहाँदेखि अब दाजुभाइमा कता के हुन्थ्यो कता के हुन्थ्यो कि, अनि म चाहिँ मान्छेसँग नि झुकेर झुकेर नि, अनि मैले त त्यो घर बनाउनु गर्दा यसो गर्दाखेरि मलाई त्यही सैनिकतिरकाले नि ती मेजरहरू भनेका पिसी मुखियाहरू भनेका तिनीहरूले त मलाई साह्रो, एक दिन म मन्त्रीका म त्यहाँनिर भेट्न जानु पऱ्यो भनेर गएको कि,
हजुर। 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 हजुर।
अनि पिसी मुखिया चाहिँ एउटा गन्जी र कटु लाएर गोबर सोर्दै रहेछ पिट्रा।
कृषि मुख्यमन्त्री थियो त्यतिखेर।
अनि
त्यस्तै त्यो म पनि परिश्रमी मान्छे।
भित्र नि एउटा म्यानेजर भन्ने थियो नि, धान कुटाउने यताउता त्यो मिलमा, अनि त्यसलाई चाहिँ नमस्ते गरेँ भनेर।
अँ अँ।
अनि पिसी मुखियाको त्यो पो रहेछ, अनि छक्क पर्नु परेन।
ऊ रहेछन्।
अनि त्यहाँदेखि त्यस्तै हो।
चिनेको थिएन त्यतिखेरसम्म।
अनि म हेलिकप्टरहरू
त्यो जीवन राम्रो हो नि त, परिश्रमिक जीवन।
ती मेजरहरू तिनीहरू सबै जान्दथेँ नि म, तिनीहरू जान्दथे, लालबहादुर हल्दारहरू भनेका तिनीहरूसँग दाम कमाइ गरेको कति के गरेको।
पारिश्रमिक। अँ
अनि मैले घर बनाउनु पर्दाखेरि मलाई
अँ
कति काठ चाहिन्छ हामी भनेर भयौँ भनेर नि सैनिकले त्यसो भनेका थिए नि।
अँ अँ
अनि केटासँग पनि म मिल्थेँ, बुढासँग पनि मिल्थेँ कि।
अँ।
अनि त्यहाँबाट त्यसरी ल्याएँ तलबाट काठहरू नि सखुवाका त्यसरी ल्याएँ।
काठहरू। 33-34 सालतिर त्यो वन फाँडा नि के भएको थियो नि त
अनि होइन
सूर्यबहादुरले।
सूर्यबहादुर थापाले यताउता गरेको, तर सूर्यबहादुर थापाले यताउता गरेको।
यहाँ वरिपरि जङ्गल थियो।
अनि मैले त्यसमा चाहिँ अब के गरेँ भने अब मसँग पैसा सिर्फ 800 थिए, त्यो पनि पहाडमा कता कता के के गरेको छ त हो मैले नि तल खोरीमा
अँ अँ। होइन, सुरुमा आउँदाखेरि 800 पैसा लिएर आउनुभएको
800 रुपियाँ लिएका थिएँ। अनि 800 अनि त्यहाँदेखि भएन फेरि अब पहाडमा मैले वहाँबाट आउँदाखेरि उहाँसँग सल्लाह नगरिकन हिँडेको।
त्यति थियो। अँ। ए एक्लै।
अनि त्यहाँदेखि अब बाबुको विचार पनि यसो बुझ्थेँ म, सबैको विचार बुझ्दाखेरि
विवाह चाहिँ गर्नुभएको थियो। कति सालमा विवाह?
म 9 वर्षको हुँदाखेरि बिहा गरेको।
1 सालमा जन्म, 10 वर्ष, 10 सालमा विवाह।
9 वर्ष,
9 वर्ष भनेपछि 10 साल होला।
9 सालमा चाहिँ बिहा गरेको मैले हो।
ए 9 सालमा। ए 9 वर्षको उमेरमा त्यतिखेर।
अनि 9 सालमा बिहा गरेँ हो।
आमामामा, त्यतिखेर त सानैमा विवाह हुन्थ्यो नि त।
अनि त्यहाँबाट त्यस्तो गर्दाखेरि अनि
अनि यहाँ आउँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँहरू?
म यहाँ आउँदाखेरि
34 सालमा त्यो 35 वर्ष।
अब म त्यस्तै भयो।
त्यतिन्जेल चाहिँ उहीँ बस्नुभयो। सानो विवाह गर्दा माइतीमै छोडिन्थ्यो कति प्रायः होइन।
34 सालमा आउँदाखेरि 34 वर्ष
विवाह गरेर 9 वर्षको उमेरमा विवाह गरेपछि कति वर्ष माइतीमै छोड्नुभयो?
हाम्रो त्यो बिहा गरेपछि 4 वर्ष जति चाहिँ बस्थेँ कि, 4 वर्ष बसेपछि अनि त्यहाँबाट मैतालु ल्याइन्थ्यो नि, त्यसो गरेर त्यो गर्थेँ।
हजुर, घरमा ल्याउनु भयो ए 4 वर्षपछि।
अनि त्यहाँबाट त्यो पनि अब त्यत्तिकै नै।
हजुर।
अनि त्यहाँदेखि
त्यस पछाडि हजुरका छोराछोरी
छोराछोरी अब के भयो भनेदेखि
कि दोस्रो विवाह हो? पहिले दोस्रो विवाह भयो कि भएन? पहिलो विवाह?
दोस्रो बिहा गर्न त बाबुआमाको त कोसिस रहेछ, सुनेको कुरा, केटी पनि माग्न पठाएका रहेछन् केटी हेर्न।
ए कति सालमा फेरि त्यो चाहिँ?
अनि त्यो त्यस्तै अब खै त्यो पनि साल पनि बिर्सेँ कि मैले,
होइन होइन, यहाँ पहिलो चाहिँ नि बितेपछि।
पहिलोको कहाँ बितेको थियो अनि नबितिकन नै।
ए नबित्दै पनि ए नबित्दै पनि विवाह गर्न, किनभने त्यतिखेर त दुई तिनजना विवाह गर्ने चलन थियो नि त होइन?
अनि त्यहाँबाट मैले भने केटीको बाउ त्यहाँ आएको रहेछ, मलाई यसो ठहर्याउने हेर्न यो मेरा घरमा जाउँ भनेर भनौँ, किन जानु म भनेर, हाम्रो छोरी तपाईँको बुवाले यसो भन्नुभयो।
अँ अँ साह्रै रोचक रहेछ। अँ
अनि त्यहाँदेखि अब पछाडि यसले दुःख पाउँछ होला, अनि त्यहाँदेखि अब फेरि दोस्रो घरबार गरिदिनु पऱ्यो, त्यसबाट उपाय लाग्दैन भनेर भन्ने नि त्यही कुरो भएछ कि।
अँ अँ अँ
अनि त्यहाँबाट मेरी छोरी हेर्न जाउँ भनेर भन।
अँ
अनि तिम्रो छोरी मैले किन हेर्नु भनेर भनेको, बुवाआमाले यसो यसो भनेको छ, अब मन पर्छ पर्दैन, अनि त्यहाँदेखि के हुन्छ भनेर मैले तिम्रो छोरी हेर्नु पर्दैन, यही मेरीलाई हेर्दैछु नि म भनेर।
अँ अँ
अनि त्यहाँबाट पछाडि यसबाट हुँदै भएन छ भने मलाई बुढी ल्याइदियो भनेर पनि बाबुआमालाई पनि भन्दिनँ, म कसैलाई पनि भन्दिनँ।
अँ
म त्यतिखेर
भन्नुभयो। अँ आँटी स्वभावको।
के के गर्छु गर्छु अब मैले भने त्यही भनेपछि अनि त्यहाँ पछाडि अब म भइसकेँ यसैलाई फलाएर फुलाएर यसैलाई सुख शान्ति दिन्छु भने उसलाई यहाँनिर बसाएर यताउता गरेर मालिकनी पनि बनाइदिएँ, कुनै भाइभन्दा कम्ती पनि गरेर कि मैले मालिकनी बनाइदिएँ।
अँ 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 अँ
मालिकनी बनाउँदाखेरि पछाडि अब स्वाट्टै ऊ अगाडि लाग्यो होइन।
अँ त्यो अब आफ्नो दिनदशा कसको कसको के पो भन्न सकिन्छ र।
त्यस्तो हुँदाखेरि अनि त्यहाँबाट अब मेरी बुढीले नि पैसा पनि चिन्दैन थिए, एक दुई भन्दा 20 पनि पिराउँदैन थिए।
उम्, अँ अँ
र पनि के भयो भनेदेखि अब मैले त मालिक नै बनाइदिएछु नि, जे चाहिन्छ भन्दा त्यही नै घरमा छ गरेर दिन्छु होइन।
अँ सम्भव।
अनि त्यसो गर्दाखेरि अनि त्यस्तो हुँदा अनि त्यहाँबाट त्यतिकै त्यतिकै हुँदाखेरि मेरा
साह्रै असल हुनुहुन्थ्यो, साह्रै असल हुनुहुन्थ्यो, यहाँ पनि आउनुहुन्थ्यो नि बेला बेला। भनेपछि कतिजना छोराछोरी? हजुर।
चारवटी छोरी दुई भाइ छोरा,
ए अहिले सबै आफ्नो आफ्नो ए यहाँ सँगै।
कान्छो मसँग छ, कान्छो र कान्छी बुहारी, अनि जेठो छोरो र जेठी छोरी त्यो घर पनि मैले नै बनाएको माथि छन्।
हजुर। माथि बिर्तामा बस्छन्।
अनि एउटा तिन तले बनाएको छ, त्यहाँ चाहिँ अब भाडामा बसिरहेछन्।
अँ अँ
अनि त्यहाँबाट यहाँ पत्र कान्छा भाइ एक भनौँ पत्रका कान्छा र अनि त्यहाँबाट कान्छाकी बुढी पनि बसिरहेछन् होइन।
अँ हजुर हजुर। अँ ए कहिलेकाहीँ जानुहुन्छ यसो तिन तलामा बस्न जानुहुन्छ कि हुन्न?
अनि त्यहाँबाट त्यस्तो छ अब को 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 बस्छन्
हजुर।
एकचोटि त्यो तिन तलामा बस्नु त कस्तो परेछ भने मलाई त्यो तिन तले घरको रहर छैन मलाई, सुनेको कुरा। अनि म चाहिँ के गर्न गएको भनेदेखि अब यो आँखा कमजोरी भयो नि, अनि आँखा सिभिलमा आँखा यसो यसो गर्न अपरेसन गर्दाखेरि त्यो घरमा चाहिँ बसिरहेको छु एक रात चाहिँ भनौँ न त्यति हो।
हजुर। हजुर। तिन तला बनाउनलाई कति रकम लाग्दो रहेछ?
ए त्यो रकम त अब मलाई थाहा छ कति लाग्यो के गर्यो भनेदेखि
छोराहरू पनि अब यसो गर्दै होला नि।
पछाडि अब के भन्छ कान्छाको बर्नामा अब न त त्यो कान्छाले किनेको जग्गा हो, न त कान्छाले त्यो यस्तो गरेको हो।
अँ
अनि पैसा पनि मैले नि दिएको पो त बनाउनु पनि
ए बनाउन चाहिँ तिन तलालाई लागिहाल्छ नि 50-60 लाख कि अझै बढी?
करोडदेखि माथि लागेछ कहाँ हुन्छ, त्यतिले कहाँ हुन्छ।
ए करोडमाथि। दुई तलामै लाग्छ 50-60 त,
तिन तले छ, तिन तले हुँदाखेरि त्यस्तै लागेको छ।
करोडभन्दा माथि परिहाल्छ नि।
अनि त्यहाँबाट त्यस्तो लाग्दाखेरि अब ती पनि मैले
ठिकै छ, अब इच्छाअनुसार छोराछोरीको इच्छा पनि पुरा गरिदिनु भयो।
अनि हिसाब किताब पनि म त्यो कतै केही पनि गर्दिनँ।
अनि त्यहाँबाट त्यतिकै घुमिहिँड्छु अनि घुमिहिँड्छु।
छोराहरूलाई जिम्मेवारी। अब 80-81 वर्षको उमेरमा त
त्यहाँदेखि अब त्यत्तिकै
यसो चाहिँ नि गाउँघरमा यसो चाहिँ नि स्वस्थ जीवनै बिताइरहनु भएको छ।
अनि के हुन्छ कसो हुन्छ के हुन्छ भनेर गाउँठाउँको यसो हेरिदिन्छु म।
यसो सामाजिक सङ्घ संस्था हुँदो। हजुर।
अनि यसलाई यस्तो परेछ भनेर सहयोग पनि दिन्छु म फेरि। र त्यो त फेरि सहयोग दिँदाखेरि चाहिँ मैले अब कसरी अरे अब तिमीहरूलाई पैसा चाहिएछ भने पैसा म दिन्छु भनेर भन्छु। अनि त्यहाँबाट अब तिर्न नतिर्न त तिमीहरूकै खुसी भनेर भन्छु। अनि त्यहाँबाट अहिले म पैसामा पनि त्यति ठाउँमा पनि जान्न।
यसो बुढाथोकी खप्तडी बुढाथोकीको कार्यक्रमहरूमा त बोलाउँछन्, जानुहुन्छ यसो?
अब मलाई नबोलाउनु भनेर भन्दैछु। किन नबोलाउनु भन्दैछु भने तपाईँले त यहाँबाट के सम्मान गर्छु के आफै सम्मान गर, मलाई सम्मान गर्नु पर्दैन। मलाई माथिबाट गर्ने भगवान्ले गऱ्यो भने गरे, गरेन भने अब मलाई जन्म दिएछन् उनले कहाँ थन्काउनुपर्छ के गर्नुपर्छ उनीका भरोसा छु म, अरूका भरोसा छुइनँ है भनेर भने।
अब चाहिँ के कुराहरू साह्रै रोचक कुराहरू भए आफ्ना अनुभवहरू होइन। यत्रो वर्ष चाहिँ नि यहाँ चाहिँ नि एउटा किसानी जीवनबाटै चाहिँ नि यसरी चाहिँ नि सुख शान्ति प्राप्त गर्न सकिँदो रहेछ भन्ने खालको एउटा उदाहरण पनि हुनुहुन्छ होइन?
होइन होइन, यसो पो त, किनभने नि यी हाम्रा हात खुट्टा यो शरीर तन्दुरुस्त छ भने नि यी त हाम्रा हात बनाएका चाहिँ अर्कालाई कुट्नका लागि होइन नि, होइन गरी खान बनाएका पो त।
हजुर। अँ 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 अँ
खुट्टा के गर्नु लात्ताले अर्कालाई हान्नु त बनाएको, हिँड्नका लागि टेक्नका लागि होइन।
हजुर।
तर पछाडि के गर्नुपर्छ कसो गर्नुपर्छ के गर्नुपर्छ भन्दा के गर्दा दुःख पाइन्छ के गर्दा सुख पाइन्छ भने ती बाटो चिन्न सक्नुपर्छ। अहिले म यता सैनिक अर्थात् बिर्ता जान्छु भन्दा यता झरेँ भने म बिर्ता पुग्छु पुग्दिनँ नि होइन।
अँ
अनि आफूले त्यो चाहिँ यहाँ छ यो भन्ने त्यो चाहिँ बुझ्नुपर्छ, आफूले चेतना हुनुपर्छ।
चेतना चाहिँ हुनुपऱ्यो। त्यही त, परिश्रम गरेरै पनि पारिश्रमिक जीवन नै स्वस्थ पनि हुन्छ होइन।
हो हो हो।
मान्छेहरू चाहिँ नि
अनि त्यहाँबाट फेरि काम गरेका मान्छेलाई नि लडतडबाजी बिरामी पनि लाग्दैन, लाग्दैन पो त।
हजुर। धेरै मान्छे, हजुर, धेरै मान्छेहरू चाहिँ नि अब गाउँ छोडेर चाहिँ नि सहरमा सुख पाइन्छ भनेर सहरमा जाने है। अनि सहरमा चाहिँ नि केही हुँदैन, यसो सागपात राख्ने ठाउँ पनि गमला हुँदो के के हुँदो यसो रोप्यो खायो गर्ने होइन। ती मान्छेहरूलाई के भन्नुहुन्छ?
हाम्रो तिनीहरूलाई म त के छ भने अब यस्तै माथिबाट यस्तो गरे भयो। अनि मैले अब तिनीहरूलाई के भन्नु, अब राम्रो गरी खाऊ होइन।
गाउँघरमा चाहिँ नि आफ्नो बिघा बिघा चाहिँ नि ठाउँहरू चाहिँ नि छोडेर सहरमा गएर कुचुरो ठाउँमा बसेर है यहाँ सुख पाइन्छ भनेर चाहिँ नि माथि जाने, माथि बस्ने, माथि सुख पाइन्छ भन्नेहरूलाई चाहिँ होइन।
तिनीहरूलाई म के भन्छु भने नि, अब त्यस्तै बुद्धिले हरा त्यसै गरे कसैले त होइन। अहिले माथि मलाई के भन्छन् भने म यो घर दिन्छु, तपाईँले यो जग्गा दिनु मलाई, म घरमा साट्नु भनेर भन्छ नि। अब पर्दैन म दुई भाइ छोरा छन्, दुई भाइ छोरा हुँदाखेरि अब तिनवटा घर छन्, अनि के गर्नु मैले, मलाई चाहिँदैन घर, अब मेरो घर त कहाँ छ कहाँ छ अब भने यति चाहिँ मलाई यसो गर्नु है भनेर पठाएको रहेछ।
त्यस्ता मान्छे नि आउँछन्। किन चाहियो अरू घर?
अब त्यो काम गर्दैछु, अब अझै पनि कति के गर्नुपर्छ, अब छोडेर गएका दिन चाहिँ अब कहाँ राख्छन् के गर्छन् म त्यो पनि भन्न सक्दिनँ भनेर भन्छु होइन। त्यही त हो नि।
भनिदिनुहुन्छ। जे होस् अब गाउँघरमै बसेर चाहिँ नि सुखी जीवन व्यतीत गर्न सकिन्छ भन्ने चाहिँ नि एउटा उदाहरण हुनुहुन्छ।
हो
ठुलो चाहिँ नि खप्तडी समाजमा चाहिँ नि सबभन्दा ठुलो राशिको चाहिँ नि अरू पनि धनाढ्यहरू थिए होलान् होइन, तैपनि एउटा मनको चाहिँ धनी होइन।
थिएला मन पो त हो त्यो। यता के भन्छ भने हातको मैलो सुनको थैलो के गर्नु धनले सागरै सिच्नु खाएको बेसा आनन्दी मनले भनेर भन्दैन, त्यस्तो पनि हुन्छ नि होइन।
हजुर।
अनि त्यहाँदेखि धन छ मन छैन भने त त्यो धन के काम लाग्यो भन्नु त।
मन चाहिँ जति अरबपति नै भए पनि है।
अनि मन हुनुपर्छ, अनि त्यहाँबाट अर्काको उपकार गर्न सक्नुपर्छ होइन। अनि त्यहाँदेखि हुन त नि मैले यसो विचार गर्ने कम्युनिस्ट भावना भनेको चाहिँ म थिएँ, तर नेता चाहिँ अरू नै भइदिए।
त्यही नै हो सुख।
अनि त्यहाँबाट अरू नेताको कुरा सुन्छु, धनी जति काटेपछि हामीहरू त्यही बाँडी खानुपर्छ भनेर हुन्थे।
हजुर।
अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि मलाई अब
जे होस् गाउँघरको जीवन नै एउटा स्वस्थ राम्रो आनन्ददायी स्वस्थ हावापानी खुल्ला होइन, यसैमा आनन्दसँग चाहिँ व्यतीत गर्न सकिन्छ।
राम्रो आनन्दको होइन। त्यही हो।
यत्रो वर्ष चाहिँ नि यसैमा व्यतीत गरियो होइन। जे सहरको अस्तव्यस्त जीवन होइन, कोलाहल
अब नि अब नि यता अब धेर कुरा नगर्नु छोडिदिउँ, छोडिदिउँ अब त्यो कुरा कि।
भन्दा गाउँकै जीवन राम्रो। त्यस्तै
अब यता त अहिले बोल्दा बोल्दै कता के जान्छ कि होइन। अनि त्यहाँदेखि यो यता त यो बोली भनेको त नि मुख भनेको त दैलो हो सरकार।
होइन ठिकै छ यो। हजुर। अब रमाइलो कुरा हजुर त्यो हो, दैलो हो, त्यसलाई कन्ट्रोल राखेर गर्नु पऱ्यो।
होइन। अनि त्यहाँदेखि
अब यो चाहिँ नि जुन पहिले आउँदा र अहिले चाहिँ नि मा कस्तो चाहिँ नि फरक अनुभव गर्नुभएको छ यो हजुर ठाउँमा?
मेरो म
जस्तो यहाँ पहिले आउँदा कस्तो थियो, अहिले कस्तो भयो
यो त नि म पहाडमा बसेको थिएँ, तल गोठामा बसेको थिएँ, त्यहीँ राम्रो थियो।
भनेर। हजुर।
अनि जहाँ बस्छु म त्यहीँ नै राम्रो लाग्छ मलाई, जहाँ बस्छु त्यहीँ राम्रो लाग्छ। तर त्यसलाई चाहिँ के गर्नु सक्नुपर्छ भने
आफूले गोडमेल माया पोख्नु पर्यो, पसिना कमाउनु पर्यो, पसिना
आफूले परिश्रम गर्नु सक्नु पर्यो। त्यसबाट यता त आफूले फाइदा त्यसैलाई फलाएर फुलाएर त्यसैलाई यो स्वर्गभूमि हो, त्यस्तै हो।
त्यसैलाई स्वर्ग बनाउनु पर्यो। बनाएपछि ती माया हुन्छ, त्यही राम्रो हुन्छ। भनेपछि पहिले चाहिँ आउँदा त यहाँ केही बस्ती थिएन होइन, मान्छेको घरहरू त्यति थिएन, पातला एक दुईवटा थिए होला नि होइन, वन जङ्गल थिए।
यहाँ हो
अहिले चाहिँ नि धेरै परिवर्तन भयो,
धेरै परिवर्तन भयो। मान्छे अहिलेका पहिलेका जस्ता भनौँ बस्ती बोल्ने होइन होइन, यता हेर त पहिलेका जस्तो सत्य बोल्ने छैन, अहिले सबै फटैफटा बोल्ने हुन्छ।
परिश्रमी छैनन् अहिलेका अल्छी भए।
अनि सत्य धर्म छोडे।
सत्य धर्म छोडे,
अनि त्यहाँबाट तिनीहरू त यहाँ हामीहरूलाई पनि पो बिगारे त, एउटा उसमा रहनेलाई पनि सब।
परिश्रम गर्न छोडे। हजुर, इमान्दारहरू चाहिँ नि अल्पमतमा परे।
अनि अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि मलाई चाहिँ अब त्यस्तै नै
अहिलेको जस अहिलेको पहिलेको अवस्था र अहिलेको अवस्थामा
मेरो कुनै फरक छैन। अब यता म के देख्छु भनेदेखि अब पहिले देख्दाखेरि यहाँनिर जङ्गल थियो, झोडा थियो, के के थियो, यसो उसो थियो नि।
आफू चाहिँ नि
अहिले मान्छे धेर भए, बोली अनि बोली पनि धेर भयो मान्छेको, ओभर बोल्न थाले।
बाक्लै बस्ती, आफ्नो इमान्दारिता कर्तव्यहरू बिर्से,
अन्त इमान्दार छैन, कर्तव्य गर्न छोडे। अनि त्यहाँबाट खालि अर्काको को दिउँसो भएन राति लाखे त म राति बेलामा यति टाढाबाट आउँछु भन्छन्, के भन्छन् कि।
परिश्रम गर्न छोडे। परिश्रमी गर्न छोडे, त्यसले गर्दा मान्छे चाहिँ नि
अहिले होसले चल्ने दिन्छ, होसले बोल्ने दिन्छ त्यसले।
एकदम होसियारी गर्ने, आफ्नो धर्म कर्ममा रहने, यसैबाट चाहिँ स्वस्थ रहन्छ भन्नुहुन्छ।
हो त्यस्तै हो। अनि आफूले बाटो चाहिँ हिँड्दाखेरि चिनेर हिँड्नुपर्ने बाटो चाहिँ।
हजुर, त्यतिखेर चाहिँ नि कस्तो थियो अलिकति यो उसको कुरा गरौँ न, यो जस्तो दर भाउहरू जग्गा जमिन।
बुवा नि बुवा, तपाईँका बुवा नि, म भनिनँ,
हजुर हजुर
माथिबाट ग्रामीणबाट सँगै आयो, सँगै आएपछि अनि त्यहाँदेखि अब त्यहाँबाट त यही बाटो यता जानुपर्छ भनेर निसा झार भन्ने एउटा हुन्थ्यो, रक्सीको निसा पनि हुन्छ नि होइन, झार पनि एउटा निसा हुन्थ्यो।
हजुर। ए हुन्छ,
त्यो निसा झार ठ्याक्कै छोएपछि नि अनि त्यहाँदेखि त्यसले त पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउन सकिँदैन थियो, अनि होस हराउँथ्यो।
ए होस हराउँछ मान्छेले।
अनि मैले त यता ल्याएर अनि त्यहाँ गरेर भरे त अनि उताबाट घुमेर म आएर घरमा आउँछु, घरमै बसिराख्नु भएको छ। अनि होइन तपाईँ घरमा जानु भएन भनेर, खोइ म त कता कहाँ के पो भयो, म त घरमा पनि गएन, पक्का निसा लागेको छ भनेर भने कि। अनि त्यहाँबाट यहाँ तल आएर यो खोल्सो चाहिँ यसो ताएर त्यहाँबाट जानु त भनेर छोडेर अनि म फेरि फिर्ता गएँ। त्यहाँदेखि त्यहाँ पुगेर्नु भएको छैन माथि नि।
ए त्यो कति सालतिर?
त्यस्तै हो, धेरै भयो, त्यो गणना भएन
निकै वर्ष अगाडि, धेरै वर्ष अगाडिको कुरा हजुर।
धेरै भयो।
भनेपछि त्यतिखेर चाहिँ कस्तो थियो हजुर आउँदाखेरि? यो यतिखेर त्यो जस्तो माना आनो घिउ के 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 भन्छन् नि, आउँदाखेरि कतिसम्म तपाईँले चाहिँ जस्तो जग्गा जमिन हो त्यो चाहिँ अलिकति रमाइलो भनिदिनु त।
मैले नि यता सुन त, 50 पैसा घिउ पर्थ्यो एक मानालाई।
50 पैसामा
50 पैसा भनेको रुपियाँको आधी आधी एक माना आउँथ्यो घिउ
आधा एक माना आउँथ्यो सुरुमा पाहाडमा तपाईँले थाहा पाउँदा,
पहाडमा।
सुरुमा भनौँ न, थाहा पाउँदा भन्नुको अर्थ
मैले त्यसरी 50 पैसा, 50 पैसाले त मैले नि बेचेको गोठा बसेर कि
50 पैसाले एक माना घिउ, एक माना भनेको लगभग आधा किलो।
आधा किलो हो, त्यसो हो।
त्यो थियो त्यतिखेर।
त्यहाँ पहिले त अब किलो सिलोको चलन थिएन नि, माना पाथी कुरोहरू त्यही थियो।
अरू माना पाथी
पछाडि अनि किलोको
त्यो लगभग 10-11 साल 12 सालतिरको कुरा होला,
केजीको आयो, केजीको आउँदाखेरि अनि त्यहाँ 10-12 सालको होइन अलिक हो त्यस्तै हो
15 सालतिरको तपाईँले थाहा पाउँदा भनेपछि 12-15 वर्षको उमेरमा हुनुहुन्थ्यो होला तपाईँ।
हो त्यस्तैमा त्यस्तो थियो।
12-15 सालमा चाहिँ नि।
अनि यता जग्गा नि फेरि अब त्यो भन्दाखेरि यो बौला रहेछ मान्छे भन्छन् कि, अनि त्यहाँबाट बोल्न पनि मलाई लाग्छ।
हजुर हजुर। यसो रोचक रमाइलो होइन, यथार्थ कुरोलाई कसरी भन्ने, अहिले पत्यार नलाग्दो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर अनुभवका कुरा त्यस्तो हुँदैन, सत्य हुन्छ।
होइन, यहाँ जिम्मेदार पटवारी पनि थिए,
हजुर।
जिम्मेदार पटवारी पनि थिए होइन। अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि अनि त्यस्तै अब जिम्मेदार पटवारीहरूले के गर्थे भनेदेखि अलिकति पैसा दिँदाखेरि यति त तैँले तिरेर खानु भनेपछि सकिन्थ्यो, पर पास गरिदिनु पर्दैन थियो, त्यस्तो थियो।
ए
अनि त्यहाँबाट पहाडमा पनि त के थियो भने छरी जिम्मा लिम्बूको किपर थिएन, लिम्बूको जिम्मा हल थियो नि होइन।
जग्गाको कुरा। हजुर।
अनि यति पैसा दियो म यो तँलाई यसो गरिदिन्छु भनेपछि अड्डामा गएर पासी गरिदिनु पर्छ, सकिन्थ्यो।
10 कसरी थियो जग्गाको दरभाउ चाहिँ सुरु सुरुमा बुझ्दा थाहा पाएसम्म हजुरले?
यहाँ मैले यहाँ जाँदाखेरि म 21मा आएको कि 21मा आएकै 100 रुपियाँले मागेको थियो एक बिघा जग्गा।
100 रुपियाँले 1 बिघा जग्गा चल्दै थियो 21 सालमा, लगभग तपाईँ 20-21 वर्षकै हुनुहुन्थ्यो।
यता कमान थियो, त्यस्तो थियो। 21 वर्षको थिएँ। अनि त्यहाँ त्यस्तो पनि थियो।
100 रुपियाँमा 1 बिघा चलिरहेको थियो।
अनि त्यो कस्तो थियो भनेदेखि त्यो जग्गा नि अब अलिकति नै त्यस्तै किसिमको नि
जङ्गल थियो वरिपरि।
रुखपात भएको यताउता गरेको त्यहाँनिर गरेर खानुपर्ने। माथि मोडमा थियो जग्गा, मोडको जग्गा नि
हजुर,
1000 रुपियाँ पर्दैन थियो एक बिघालाई, पर्दैन थियो एक बिघालाई।
हजार पर्दैन थियो अहिलेको जुन त्यो ठुलो बाक्लो बस्ती भएको ठाउँमा।
उता छैन,
सुरुमा त बाघ चराउने बाघ कराउँथे भन्ने चलन पनि छ नि त्यो बिर्तामोडमा।
बाघले त मान्छे पनि खान्थ्यो त्यहाँनिर। धान बिक्री हुँदैन थियो नि यताउति, पर भद्रपुर लानुपर्थ्यो धान, पर शिवगन्जदेखि पर कहाँदेखिका धान यताबाट लान्थे गाडीमा, राम्रै गाडीमा लाँदाखेरि यहाँ
भद्रपुर पुर्याउनु पर्थ्यो यहाँ, भद्रपुर। हरेकका घरमा गाडी हुन्थ्यो त्यतिखेर, गोरु गाडा।
गोरु गाडी अर्को गाडी त कहाँ थियो त।
गोरु गाडा लिएर।
अनि त्यस्तो थियो। एउटालाई बाघले यहाँ तलतिर खायो अरे भनेर भन्थ्यो कि। अनि
ए बाघै थियो बिर्तामोडतिर पनि बाघ कराउँथ्यो भनिन्थ्यो, बाघैले
यता पाराखोपीको बाटो जाँदाखेरि अब यहाँबाट त
यतापट्टि पनि जङ्गल पऱ्यो।
भद्रपुर त्यस्तो गर्दाखेरि भनेर सुनाउँथे।
हजुर, भनेपछि बिर्तामोडतिर पनि 100मा
अनि त्यहाँबाट 100मा होइन 1000मा एक बिघा त्यहाँ हामीहरूलाई
1000मा 1 बिघा जग्गा आउँथ्यो त्यतिखेर। तर मैले सुनेको कतिपय मान्छेहरू बिर्तामोडमा यो बाघ कराउने ठाउँमा किन बस्नु भनेर बरु उँधै झर्नुपर्छ भनेर उँधै झरे अरे।
होइन त हामीहरूले के गर्यो भनेदेखि त्यहाँ हामीहरूलाई दिएको थियो नि, एउटाले 10 बिघा जग्गा दिएको थियो बिर्तामोडमा।
हजुर। अँ
त्यो उता काँकरभिट्टा जाने, उता दमकतिर जाने, संसारतिर जाने, यसो त्यहाँ ठाना छैन, त्यो ठानामा त्यहाँनिर वरिपरि माथिसम्म 10 बिघा दिएको थियो।
अँ
यसो बुवा र मैले हेऱ्यौँ, बुवा र मैले हेरेपछि त्यहाँ अनेकका मान्छे बोकेका बाँसका ती त्यस्ता थिए, ढिम्का ढिम्की थिए, काँस गाडी थियो, झोडी थियो नि त्यहाँ, अरू रुख त थिएन, ठुल्ठुला रुख त थिएन, त्यस्तो थियो।
अँ अँ हजुर।
त्यस्तो धेत यहाँ हुँदैन भनेर अनि यतातिर झर्दै अरू यता किन्न थाल्यौँ।
छोडिदिनु हो त्यसलाई। त्यो चाहिँ कति सालतिरको कुरा, लगभग 21 सालतिर कि अलि पछाडि होला?
21 साल
पछि हो नि बिर्तामोड त 52 50 52देखि मात्रै निकै विकास हुँदै आएको हो नि त, 25-26 सालतिर।
25-26 सालतिर, 25-26 सालतिर राजमार्गको बाटो भर्खर सुरु गर्दै थियो त्यतिखेर राजमार्ग। अनि त्यहाँबाट को थियो भने शेरबहादुर पोखरेल थियो कि, शेरबहादुर पोखरेल थियो।
हजुर
अनि त्यहाँबाट भरत बाबुहरू त तल उसमा थियो, यो बेतामा भरत बाबुले घर बनाएको थिएन, पछाडि भरत बाबुको घरमा अब राजाका 52 ढोका थियो अरे, भरत बाबुको चाहिँ 53 कि 54 ढोका थियो अरे।
हजुर।
अनि त्यो त
राजाको भन्दा बढी भएन र जफत गरेको थियो बिर्ता बजारको।
त्यसो गरेर अनि त्यहाँदेखि रामबाबु भरत बाबुहरू त्यहाँ थिए त। त्यतिखेर हुँदाखेरि
जफत गरेका नि त्यहाँ विराट पोखरको पनि जग्गा जफत गरेको थियो, पछि फिर्ता गरेर
भरत बाबुको त तपाईँले देख्नु भएन होइन, ठ्याप्प पर बन्दुक लिएर गार्ड बसेको थियो, गार्ड बन्दुक लिएर।
भरत बाबुदेखि।
अनि त्यहाँबाट भरत बाबुलाई भेट्न जानुपर्छ भनेदेखि त्यहाँनिर साङ्लाले बाँधेका बाघको नक्सा माथि घरका त्यो उसमा 3-4वटा थियो यसो नक्सा, त्यस्तो थियो। त्यस्तो हुँदाखेरि अनि त्यहाँ त पछाडि
कहाँ बस्थे उनीहरू चाहिँ?
भरत बाबुहरू
हजुर, बिर्तामोड।
त्यही भर तिनीहरू बस्थे नि त्यही उसमा। पछाडि त त्यहाँदेखि अनि सरकारले के गर्यो भनेदेखि अनि त्यहाँदेखि यताउता गर्दाखेरि नि अनि भरत बाबुहरू त भाग्नु परेन, छोडेर गयो नि होइन।
त्यही ए
छोडेर जाँदाखेरि पछाडि त अब के भइदियो भनेदेखि
बिर्ता स्कुलमा थियो नि एउटा ठुलो दरबार जस्तो, बाहुन ढोके दरबार भनेर भन्थे नि।
त्यो हो त्यही हो भरत बाबुको घर।
ए छोडेर हिँड्नु पऱ्यो त्यो चाहिँ। त्यो देवी बजार छ नि, त्यो पनि त देवी उनले चाहिँ पछाडि दिएका रहेछ नि त त्यहाँ।
अनि पछाडि भरत बाबुलाई अब त्यहाँदेखि यस्तो व्यवस्था कता कता के के भन्ने भयो नि होइन।
हजुर।
अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि अनि 40 बिघा जग्गा त भरत बाबुलाई फिर्ता दिएको थियो। अनि 40 बिघा जग्गा दिएर अनि त्यहाँबाट त्यो घरहरू यसो सकार गरेर बस्नु भनेको थियो कि।
अँ
अनि त्यहाँबाट यी तारनाथहरूले तिनीहरूले के भन्यो भनेदेखि दधिराम चुडालहरू त्यही त थियो नि।
अँ अँ
अनि भरत बाबुलाई त्यत्रो 40 बिघा जग्गा दिएको रहेछ। अनि त्यहाँबाट त्यो मान्नु नि भनेर भन्दाखेरि हो नि म मान्छु नि, अब मैले मान्दाखेरि तपाईँहरूले पछाडि अब मैले त्यो जग्गा लिएँ भने तपाईँहरू भोक भोकै हुनुहुन्छ, अब तपाईँहरूले त्यो कमाइराखेको छ, खाइराख्नु नि भनेर भलत बाउ पनि त्यागी पो त त्यस्ता।
भनेपछि त्यतिखेर जग्गाको दरभाउ के रहेछ भन्नु बुझ्दै थिएँ म। 1000मा चाहिँ नि बिर्तामोडमा दिएको,
दिएको त्यसरी हामीलाई।
यो ठाउँमा हुँदैन यस्तो, यो राम्रो छैन भनेर अलिक तल झर्नुभयो नि।
अनि हामीले अब त्यहाँनिर काँसघारीहरू मरेका मान्छेका ढुङ्गाहरू यताउता छन्, अनि त्यहाँबाट त्यस्तो हुँदैन भनेर गरेको।
राजमार्ग बनेकै थिएन,
अनि पछाडि के राजमार्ग सुरु हुँदै थियो, थाल्ने थियो, सुरु गर्नु थाल्ने त्यो गरिएन।
भर्खर सुरु गर्न आँटेको थियो। पछि चाहिँ यस्तो होला भन्ने कल्पना गरिएन, नत्र भने त्यो 10 बिघा होइन, 1000मा 1 बिघा,
अनि 10,000मा 10 बिघा।
10 बिघै किन भन्दै थिएँ, 10,000मा 10 बिघा आउँथ्यो।
हो, तर हामीहरू
पछि ती जुन बस्नेतहरूले बस्नेत मार्केट के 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 बनाएका छन् नि, तिनीहरूले चाहिँ पछि किने होला सायद।
पैसा अनि पैसा हामीहरूसँग थिए पनि फेरि।
ए सक्नुहुन्थ्यो किन्न।
अनि त्यहाँबाट त्यहाँ त साकेजुङका बस्नेतहरू थिए कि अलि पर थिए बसेका थिए,
यहाँ यतापट्टि बस्नेत मार्केट भन्छ नि त, बस्नेतहरूले चाहिँ किनेछन्।
चार पाने।
हजुर,
अनि पछाडि ती बस्नेतहरूले किनेर कता कता के गरे, त्यो सबै कुरा त कहाँ होइन।
उनीहरूले सम्हालेर राखेका छन्, मार्केट सार्केट बनाए होइन।
अनि आफ्ना कुरा पो आफूले गर्नु, अर्काको कुरा त।
उहाँहरूका कुरा उनीहरूसँग गर्ने हो। सही। ए भनेपछि त्यस पछाडि बुवाहरू चाहिँ यता बिर्ता बजारतिर आउनुभयो होइन, एक
अनि मैले यहाँ आइकन पनि नि यहाँ,
भाइ बिर्ता बजारतिर आयो, एक भाइ तपाईँ चाहिँ यता आउनुभयो।
अनि मैले अब कहाँ पाहाडमै बस्नु।
बुवाहरू उहीँ माथि नै बस्नुभयो त्यतिखेर पनि, पाहाडमै बस्नुभयो।
अब यहाँ हामीहरू अंश बन्न गर्दा पनि
अनि मात्रै आउनुभएको?
होइन, बुवाहरू त्यतिखेर पनि अब मेरा बाउ उतै मरे, आमाहरू पनि सबै उतै मरे। भनेर म यहाँ अंश गर्ने, म पाहाडकै खेत लिन्छु भनेर पाहाडमा हाम्रो 150-200 मुरी धान हुने कत्रा कत्रा खेते खोला खेतहरू हाम्रा बुवाले अब लिम्बूको किपर थियो कि, लिम्बूको किपर हुँदाखेरि अनि लिम्बूहरूले त त्यसोको ठुलाले सानोलाई थिचोमिचो गर्नै खोजेका हुन्थे नि होइन। अनि त्यहाँ लप्टन मानबहादुरहरू बनेका थिए, अनि ती साब्लाका लिम्बूहरू थिए, टारीका लिम्बू थिए, टारीमा अमाल पनि थियो लिम्बूको। अनि त्यहाँबाट ती लिम्बूले आएर तल हाम्रो त्यहाँनिर खोला खेतहरू बनाउन बिराउन थाले, त्यहाँ रोप्न थाले।
हजुर।
अनि त्यहाँबाट पछाडि हाम्रा त्यो सुब्बालाई के गराएछन् भनेदेखि ट्याप्पसँगले त्यो एउटा भोज भतेर लाएर नि पहिला जाँड रक्सी खाएछन्, खुवाउनु लगाएछन् कि।
हजुर।
अनि त्यहाँबाट एउटा कागज लेखेर सही थिच्न लगाएछन्। अनि त्यो किपोट उसको त त्यो गएछ कि।
ए
जाँदाखेरि पछाडि हाम्रा बुवाले त्यो मुद्दा गरेर यताउता गरेर त्यसलाई त्यो यस्तो यस्तो गरेर यसरी यस्तो भएको हो यस्तो भनेर हाम्रा बुवाले गर्दाखेरि पछाडि ती लिम्बूहरूले त्यो बिराएको खेत पनि कमाएको खेत पनि छोडेर जानु पऱ्यो ती लिम्बूहरूले। मुद्दा जितिन हाल्नुभयो कि हाम्रो बुवाले।
हजुर।
अनि हाम्रो बुवाले मुद्दा जितेपछि ती लिम्बूहरूले छोडेर जाँदाखेरि खोला खेत 500-600 700-800 मुरी धान हुने थियो नि हाम्रो।
भनेपछि निकै थियो।
त्यो सबै रोजगार गराएको थियो फेरि हामीले त्यस्तो गराएको थियो।
ए निकै रहेछ। ए बुवाले अनि उतैको माया लाग्यो बुवालाई, अनि यता यसो बुझ्दाखेरि राम्रो जस्तो पनि देखिएन, औल लाग्छ भन्थे तल तल त।
अनि त्यहाँदेखि म आएकै बेला त अब 21 सालमा के भन्थ्यो भनेदेखि जेसुकै खानु हुँदैन थियो त्यो साल फुलेको बेला नि। अनि मान्छे त यहाँ कुनै व्यापार लिएर आएका हुन्थे नि,
हजुर।
त्यो व्यापार त राडीहरू खुकुरीहरू के के लिएर आएका हुन्थे, रेडियो काँटाहरू। पछाडि उहाँ फिर्दाखेरि नि अनि कोही चाहिँ यतै मऱ्यो भनेर भन्थे त्यो व्यापार गर्न आएका मान्छे, कोही चाहिँ अनि उहाँ गएपछि ठ्याप्प आगो तापेर नि एउटा सिरो कोडेर ठ्याप्प आगो तापेर जाडोमा त्यो हुन्थ्यो। अनि मधेसका काला ज्वरोले भेटाएछ ल, पछि मान्छे पनि मरेर जान्थ्यो। त्यस्तो।
पुर्ख्यौली थलो चाहिँ कुन जिल्ला, कुन
तेह्रथुम जिल्ला याङसिला घर,
एङसिला गाउँपालिका,
घर गाउँपालिका।
एङसिला भन्ने ठाउँ, त्यहाँबाट चाहिँ यहाँसम्म आउँदा त्यतिखेर गाडी थियो?
हो, कहाँ थियो गाडी, थिएन त पहिला,
अनि 21 सालमा आउँदा कसरी आउनुभयो?
हिँडेर नि हौ, खुट्टा हिँडेको हिँडै नि उहाँबाट हिँडेर आएको
ए हिँडेको हिँडै ढाकर बोको चाहिँ नि कति दिन लाग्छ बस्दै बस्दै
नुन झरबाट नुन त बोकेर मैले लगेको छु पाहाडमा, नुन पनि बोकेको छु
त्यतिखेर। अनि यता आउँदा चाहिँ के अलि लुगा भाटो बोक्नुहुन्थ्यो, अनि बाटोमा बस्दै त नि तेह्रथुमबाट एक दिनमा आइपुगिँदैन कि आइपुगिन्थ्यो?
होइन, त्यसो गर्नु कहाँ आइपुगिन्थ्यो, 3 दिन लाग्थ्यो, 3 दिन लाग्थ्यो।
एक दिनमा आइपुगिन्थ्यो, 3 दिन।
अनि कहिले उता
21 वर्षको ठिटो 3 दिन लगाएर यहाँ आइपुग्नुहुन्थ्यो।
अनि त्यहाँ इलामबाट फेरि म जाँदाखेरि कोही कोही बेला त यहाँबाट घोडा लिएर इलामबाट पनि गएको पाहाड जाँदाखेरि।
ए घोडा थियो त्यतिखेर, साधन भनेको घोडा त हो नि त्यतिखेरको।
होइन घोडा त घोडा थियो कि, अनि त्यहाँबाट लिएर गएको।
हजुर।
अनि यो इलामदेखि पत्रबाट कुनै के भन्दो रहेछन्, त्यहाँदेखि अनि त्यो घोडा यसरी एउटा झोलुङ्गे पुल रहेछ कि, त्यो पुलबाट यसरी हिँडेर टार्ने भयो नि मैले माथिबाटै यसरी घोडा त डोर्याएर रिकापी अड्केछ कि पर, उता घोडा छ त्यहाँ उभिएको, उता रिकापी जाने ठाउँ छैन।
अँ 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 अँ
फेरि कसो कसो गरेर रिकापी निकालेर अनि त्यहाँदेखि घोडा उता पार तराएर अनि त्यहाँदेखि त्यहाँ त फेरि के भने यहाँ त भोटेहरू बसेर छन्, भोटेले त मार्छन् भनेर भने त्यहाँ।
अँ अँ।
अनि भोटेहरूले मार्छन् भनेपछि अनि त्यहाँदेखि मेरो पालो जे होस् भनेर यताउता गरेँ। त्यहाँदेखि घोडामा ट्याप्पै चढेर त्यहाँदेखि एसोकमा आएँ। अनि ठ्याक्कैसँगले एसोकमा बसेँ।
ए हजुर। अँ।
त्यहाँदेखि कुदाएर घोडा कुदाएको कुदाएको त अनि त्यहाँबाट भोटे सोटेले कुनैले यताउता एसोकमा बसेँ।
ए
एसोकमा
ए घोडा मजाले कुदाउनु हुँदो रहेछ। अँ
अनि यहाँबाट गएर इलाम बसेँ।
अँ
इलामबाट बसेपछि अनि भोलिपल्ट त अनि एसोकमा बसेको हो नि।
अँ।
एसोकमा बसेपछि त भात खानु त फेरि पछिपल्ट त पुगिहाल्यो नि।
21 सालमा चाहिँ आएर यहाँ कता बस्नुहुन्थ्यो यसो त्यो?
यी नडीबारीमा,
ए नरिबारीमा अलिअलि थिए नि त घरहरू, घरेहरूमा सानो सानो बस्ती बस्दै थियो त्यतिखेर।
नडीबारीमा।
अनि त्यो हजुर। अँ,
त्यतिखेर अब सखुवाका रुखहरू त्यताउति पनि थियो।
अलिअलि थिए। यता त जङ्गलै थियो, वरिपरि सबै जङ्गल।
यता त यो 12 बिघा भन्थ्यो नि, 12 बिघा त 12 बिघाको
अँ, जङ्गलै थियो। त्यो सैनिक चाहिँ नि 21 साल 22 तारिकतिर कोटामा दिए भुपू सैनिकहरूलाई 4-4 बिघा भर्खर त्यतिखेर त्यही पिसी मुखियाहरू।
अनि यो 12 बिघा भन्ने सैनिकको नि यो ती सैनिकले के गर्न थाल्यो भनेदेखि ठ्याप्प यसरी सैनिकमा त ट्र्याक्टर हुन्थ्यो नि, ट्र्याक्टर थियो नि अनि ट्र्याक्टर हिँड्थ्यो।
अँ अँ हजुर। अँ
त्यो ट्र्याक्टर एउटा मुढो ठ्याक्कै एउटा गरेर बान्थ्यो कि पछाडि रुखै पो चार्न लान्थ्यो त कर त्यसो हुन्थ्यो।
अँ
अनि त्यहाँबाट मैले पनि 4-5वटा रुख त ट्याक्क काटेँ हौ।
अँ अँ।
मैले त्यो 800 पैसा थियो कि 800 रुपियाँ दिएर अनि त्यहाँबाट यहाँ तल त्यो एउटा सार्कीहरू थिए यहाँनिर तल सैनिकमा, त्यो एउटा किस्ने भन्ने मुखिया भन्थे कि, अनि त्यो किस्नेकादेखि अलिक परतिर ती सार्कीहरू थिए।
अँ अँ अँ।
अनि त्यहाँबाट सार्कीलाई रुख लडाउनु लाएर एकवटा गेडी कटाएर लडाएको अनि 5 रुपियाँ दिन्थेँ म।
ए
5 रुपियाँ दिएर अनि त्यहाँबाट गाडीमा हालेर अनि मैले बिर्तामा लगेको नि माथि घर बनाउनु त बिर्तैमा मैले विचार थिएँ नि।
आँट गर्नुभएको पहिला। अँ।
अनि त्यहाँबाट त्यतिकै गरेर अनि त्यहाँबाट पछाडि अब त्यस्तै पर अब त्यो जनमत सङ्ग्रह भयो नि त्यहाँनिर।
गर्दै भन्दै लाँदा चाहिँ नि, गर्दै भन्दै लाँदा।
अब ठ्याप्पै स्कुलमा त्यहाँनिर भोट लिने मान्छे यत्रो झडी गरेको बसेको अनि मैले त्यहाँ थुप्रो लगेको छु रुख मुढाहरू।
अँ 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 अँ
अनि यता तल यहाँ पनि राखेको छु मुढा, यहाँ पनि राखेको छु।
अँ
राख्दाखेरि अनि त्यहाँबाट पछाडि अब त्यहाँनिर त्यो लु भोट हुने दिन छ, अब आउँदैछ है भनेर भनेपछि त्यहाँ अधिकृतहरू बनेका त त्यहाँ त बसेर छन् नि भोट गराउनको लागि।
अँ अँ अँ
त्यहाँ गर्दाखेरि अनि त्यहाँबाट तिनीहरू आउँछन्। मैले 8-10 आरावाल नि यसरी चलाउने पनि छन्।
अँ
अनि त्यहाँबाट ठुल्ठुला मुढा त अब भएन नि त्यसले।
अँ
अनि एउटा धरान बनाएर यसरी घर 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 माथि र तल मुनिबाट एउटा मान्छे हुन्थ्यो, माथिबाट एउटा हुन्थ्यो। अनि यसरी त्यो बटुमहरू लाएर यसो गरेर त्यो मुढा चढाएर त्यस्तो काटेर अनि त्यहाँदेखि ती पत्रिका आउँथे, यसो हेर्थे।
अँ
यसो हेर्दाखेरि हाम्रो ठुलो र भाउजू चाहिँ पाहाडतिर गएको थिएँ, हाम्रो जनताहरूको बिहा थियो कि उतातिर गएको थिएँ।
उम्, अँ
अनि मैले त्यहाँ कटाएँ मुढाहरू यसो यसो लग्यो अरे। अनि त्यहाँबाट पछाडि जब भोट भइसक्यो नि होइन, ती मुढा पनि त्यही खाडल खनेका ठाउँमा नि त्यो दाउरा ए ती काठको बटम चारतिर बटम मात्रै मैले चारतिर बटम र बिम मात्रै कटाएको थिएँ नि, त्यही खाडलमा हालेर अनि छोपछाप गरेको।
अँ अँ
पछाडि अनि त्यहाँबाट बिर्ताको त घर बनियो, मेरो त यहाँ छैन फेरि। अनि त्यहाँबाट पछाडि अब त्यतिकै म यहाँ आउनु पऱ्यो। यहाँ आएपछि अनि यी पनि मैले बनाएको थिएँ नि, तल्लोपट्टि पनि बरन्डा थियो, माथिल्लोपट्टि पनि बरन्डा थियो, 3 तले काठको घर थियो नि मेरो यहाँ पनि त्यस्तो थियो।
अँ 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 थियो नि। अँ हामी
अनि त्यहाँबाट त्यसलाई अब यो काठको घरले त नहुने त पक्कै घर बनाउनु पर्ने त भनेर पछाडि त्यो काठको घर बेच्न गरेको त 60,000 पनि भन्दैनन्। अनि अब दिन्न, यत्रो पनि दिन्न तिमीहरूलाई भनेर अनि त्यही काठले मैले घर बनाएँ नि।
उपयोगमा ल्याइयो।
त्यसो गरेँ। मलाई त काठ त कहाँ कहाँले कतिले ल्याइन्थ्यो ल्याइन्थ्यो, मैले त साथीभाइ त म इष्टमित्र त साह्रो राख्थेँ नि मैले त, त्यसो गरेको हुन्थ्यो।
अँ अँ, धेरै चाहिँ नि अब आफू चाहिँ इमान्दार र चाहिँ नि राम्रो व्यवहार भएपछि त्यही नै त हो नि त साथीभाइ हुन्।
अनि मलाई त यी तल चौथलतिर एउटा गाडीमा 6 गाडी 7 गाडी राम्रो राम्रो बनाएर बलिएको थिएँ कि, अनि काठ ल्याएर ठ्याक्क लडाइदिएको हुन्थे। अनि त्यहाँदेखि म फेरि त्यहाँदेखि मैले ती काठहरू पन्साएर यताउता गरेर फेरि त्यहाँबाट म अर्कालाई दिन्थेँ।
ए साथीभाइहरूले। अँ ए
अनि त्यसरी गरेर अब त्यो भन्दाखेरि चाहिँ अब
त्यतिखेर चाहिँ कस्तो थियो यो चाहिँ नि सुनको भाउ कति थाहा पाउनुहुन्छ तोलाको सुरुमा?
मैले जाँदाखेरि 40,000।
40,000, 40 रुपियाँ।
ए 40 रुपियाँ, 40 रुपियाँको एक तोला।
आमामा।
मैले नि त्यो मरसलाई ल्याएँ कि 40 रुपियाँले मैले अर्कैलाई किन्दै पैसा चाहिँ मैले नै हालिदिएको त्यसलाई 30 रुपियाँमा किनेँ।
हजुर। 16,000, 16,000 चाहिँ म जान्दछु।
ए मैले त 40 रुपियाँ।
40 रुपियाँमा,
त्यही त भनेको।
40 रुपियाँ सुन्थ्यो।
अहिले यो
गाईबस्तुहरू चाहिँ नि
मैले यत्रा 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 बोका भएका नि, बोका थियो कि यत्रा त्यस्तै 10 किलोका 12 किलोका त्यस्तै बोका थियो, जोर बोका थियो।
जान्दा भनेपछि 40। हजुर हजुर। अँ।
माउ बेच्दाखेरि मैले कति 5 रुपियाँमा बेचेको जोरा बोका पनि माउ।
गाईबस्तु चाहिँ
गाईबस्तु त अब
सुरुमा थाहा पाएमा, सुरुमा किन्नुभएको
सस्तै थियो नि हौ। अनि गोरुलाई पर्थ्यो कति भनेदेखि भनौँ 20 रुपियाँ जति एउटा गोरु, बलिया गोरु जुने गोरुलाई त्यस्तो पर्थ्यो, त्यस्तो पर्थ्यो। गाई त 20 रुपियाँमा त लैमा गाई पो पाइन्थ्यो।
20 रुपियाँ। भाइ 12-14 सालको कुरा होला सायद, थाहा भयो।
म अहिले
हवस्, अनि के अरे त्यस्तो थियो।
अब छोड्नु त्यो कुरा। अब यता र म यहाँ
मिस मासु कसरी किलो एउटा अन्तिममा?
मासु 2 रुपियाँ धार्नी थियो, 2 रुपियाँ धार्नी एक धार्नीमा नि 2.5 किलो हुन्छ, 2 किलो आधा हुन्छ।
2 रुपियाँ धार्नी, धार्नीमा तपाईँले खानु। हजुर। ए ए ए ल ल हवस्, रोचक कुरा भयो।
ए
अब अनुभवहरू पहिलेदेखि बस्दाका कुराहरू भए, मलाई खुसी लाग्यो, अनुभवहरू बताइदिनु भयो पहिला।